नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज कार्यक्रममा यस्ता व्यक्तित्वलाई निम्त्याएको छु जो एकदमै कुशल चिकित्सक हुनुहुन्छ र गीतकार र गायक पनि हुनुहुन्छ। हामी सामान्यतया चिकित्सा र साहित्य सँगै गएको देख्दैनौँ, बिरलै देख्छौँ। जस्तो डाक्टर राममान त्रिसित हुनुहुन्थ्यो, दीर्घसिंह बम हुनुहुन्छ, त्यसै गरी अरुण सायमी हुनुहुन्छ, सच्ची कुमार पहाडी पनि हुनुहुन्थ्यो। उहाँहरूमध्ये केही त यो संसारबाट बिदा भइसक्नुभयो, तैपनि अझै केही चिकित्सकहरू लागि नै रहनु भएको छ साहित्य र चिकित्सालाई सँगसँगै लानलाई। तीमध्ये पनि निरन्तर रूपमा यो दुवैलाई एकसाथ अगाडि बढाउँदै अघि बढ्नु भएको छ जीवनमा डाक्टर भोला रिसाल। उहाँलाई आज सुमनसँगमा स्वागत गर्न पाउँदा अति नै खुसी लागेको छ। नमस्कार डाक्टर।
नमस्ते।
सबभन्दा पहिले डाक्टर साहबको रिसेन्टली एउटा गीत दीप श्रेष्ठको स्वर र नारायण ओलीको सङ्गीतमा बजारमा आएको छ।
नारायण ओलीको। हजुर,
72 वर्षको उमेरमा अझ पनि दुवैपट्टि सक्रिय हुनुहुन्छ, साहित्य, सङ्गीत र चिकित्सा। त्यही गीतबाट थालनी गरौँ न कार्यक्रम।
यसको मैले एउटा मेसेज जुन दिने कोसिस गरिरहेछु, सधैँ सबैको भलो चिताउनु, अरूलाई हँसाउनु, सधैँ नै जीवनमा फुल भएर फुल्नु, सधैँ नै जीवनमा
त्यो गुनगुनाइदिन सक्नुहुन्छ डाक्टर साहब?
फुल भएर फुल्नु, सधैँ नै जीवनमा अरूको भएर बाँच्नु, सधैँ नै जीवनमा सधैँ सबैको भलो चिताउनु, सधैँ नै जीवनमा अरूलाई हँसाउनु। अब दीप जस्तो मैले गाउन छोडेको छु, म सक्दिनँ, तर दीपले चाहिँ यति जस्टिफाई गरेको छ कि सुन्दैखेरि मन छुनेछ।
वाह, हजुर, हामीले सुनेका छौँ त्यो गीत बसेको पनि छ। म यहाँको यो साङ्गीतिक यात्रामा अलि पछि आउन चाहौँला। पहिले त्यो जमानामा जब सुनको मूल्य नै 200 रुपियाँ तोला थियो होइन त, विवाह गर्दाखेरि डाक्टर साहबको त्यति नै थियो होइन त, भने त्यो जमानाको मानिस स्त्री रोग विशेषज्ञ बन्न जानुमा कारण मलाई सुन्न मन छ।
हजुर, पक्का हो। यसको पछाडि साँच्चै नै अलिकति केलाउने हो भने नि यो पुरा मेरो जीवनै त्यसैबाट झल्किन्छ भने पनि हुन्छ।
हजुर,
हाम्रो बिहे सरलाको र मेरो बिहे चाहिँ म 15 वर्षको थिएँ, सरला 12 वर्षको हुँदा, होइन?
12 वर्ष।
र अहिले 58 वर्ष बिहे गरेको भयो। दुईटा छोराहरू पहिले नै भइसकेका अवस्थामा हामीलाई तेस्रो छोराको चाहना थिएन, तर त्यो कन्ट्रासेप्सन फेल्योर भएपछि त्यो भयो। अनि डाक्टर कान्ति गिरी आज हुनुहुन्न उहाँ, म पनि उहाँलाई अति मान्ने र उहाँले पनि मलाई एकदमै आफ्नै छोरा जस्तै गरेर मलाई यति गाइड गर्नुभयो। उहाँलाई मैले भन्ने कि यो हामीहरू कन्टिन्यू गर्न चाहँदैनौँ। उहाँ राजविराज आउनुभएको थियो।
हजुर,
अनि उहाँले भन्नुभयो, होइन, यो तपाईँको अब छोरी हुनसक्छ, छोरी भयो भने उसको नाम कान्ति राख्नुहोस्, मेरो एडभाइस त्यो भनेर उहाँले भनेपछि मैले उहाँको कुरालाई टार्न सकिनँ। त्यसरी त्यो प्रेग्नेन्सी भइसकेपछि राजविराजमा के भयो भनेदेखि यो तेस्रो दुईवटा नर्मल भएको थियो, तेस्रो प्रेग्नेन्सीमा चाहिँ अब्स्ट्रक्टेड लेबर, त्यो चाहिँ जीवन नै एकदमै दोसाँधमा हुने खालको, अपरेसन नगरेदेखि आमा पनि मर्ने बच्चा पनि मर्ने कन्डिसन थियो। त्यो चाहिँ त्यहाँको चिकित्सकज्यूले, गाइनोकोलोजिस्ट जो हुनुहुन्थ्यो उहाँले त्यो ठम्याउन सक्नु भएन र एनेस्थेटिस्ट डाक्टर साहबले पनि त्यही दिन छोडेर धरान जानुभयो। अनि राति मैले हाम्रो महेश कुमार उपाध्याय जो पहिले भाइस चान्सलर पनि हुनुहुन्थ्यो, अनि उहाँलाई रिक्वेस्ट गरेँ, उहाँले मलाई गाडी दिनुभयो। राति 12 बजे हिँडेर बिहान 4 बजे विराटनगर हस्पिटलमा डाक्टर कस्तुरी मल्ल, विमला अर्यालहरू थिए। डाक्टर जुनु थापा जो फेरि मेरो अर्को एउटा श्रद्धेय व्यक्ति, उहाँ चाहिँ काठमाडौँ आउनुभएको थियो। तर डाक्टर कस्तुरी र विमलाले पनि यो त हामीलाई अपरेसन गर्न अप्ठ्यारो छ भन्दा मैले नै गर्नै पर्छ, म डक्टरै थिएँ होइन, अनि गर्नै पर्छ, तपाईँहरूले नगरेर हुँदैन भनेपछि त्यो आँट गरेर अपरेसन भयो, बच्चा निस्क्यो। तर बच्चाको कन्डिसन पनि ठिक थिएन, आमाको कन्डिसन पनि ठिक थिएन। एक दिन दुई दिन गर्दा गर्दै जब 3 हप्ता बित्यो अनि ऊ बाँच्ने स्थितिमा बच्चा पनि पुग्यो, आमा पनि पुग्यो। अनि मैले नै अठोट गरेर, हुन त मलाई श्रीमतीले चाहिँ एकदमै साथ दियो, तर अरूले चाहिँ मलाई गाइनी पढ भनेको थिएन।
अनि यहाँलाई लाग्यो,
त्यो ब्याकग्राउन्डमा
किनकि त्यो जमानामा एकजना पुरुषले
म फर्स्ट मेल गाइनेकोलोजिस्ट।
नेपालको भन्न सक्छौँ हामी, है त,
एक्ज्याक्टली। म फर्केर आएपछि पनि जति मैले सोचेको थिएँ मैले दुःख भोग्नुपर्छ, मलाई एक्सेप्ट हुँदैन, म यस्तो हुन्छु भनेर, तर त्यस्तो केही पनि भएन। मलाई एकदमै सजिलै म जनतामाझ गएँ, मेरा दिदी बहिनी बुढी आमै सबैहरूले चाहिँ म भोलालाई भए जचाउँछु नभए जचाउँदिनँ भन्नेहरू निस्किनुहुन्थ्यो।
भनेपछि स्त्री तथा प्रसुति रोग विशेषज्ञ भइदिनु भयो 39 सालमा।
विशेषज्ञ, यो पनि 39 सालको कुरा।
तर यहाँको जीवनलाई हेर्दै जाँदाखेरि सरलाज्यूको ठुलो प्रेरणा देख्छु म पढ्नमा। एउटा मानिसको जीवनमा अगाडि बढ्न श्रीमतीको कतिको हात हुन्छ, एकचोटि बताइदिनुहोस् न यहाँको जीवन अनुभव।
पढ्नमा म एकदमै स्वच्छ दिलले नढाँटी भनौँ, आज म जे छु मेरै श्रीमतीको कारणबाट छु।
हजुर हजुर
म बिहे गर्दाखेरि अनि 12 वर्षको मान्छेले सधैँ अब भनौँ अलिकति उमेर आयो, 15-16 वर्ष भयो हुँदाखेरि आफ्नो श्रीमानलाई सबैले आफ्नो सँगै राख्ने कोसिस गर्छन् नि। तर सरलाले मलाई जहिले पनि, किनभने उसले पढ्न पाएन, अनि उसले चाहिँ जहिले पनि मलाई पढ्नुपर्छ पढ्नुपर्छ, म बनारस गएँ पढ्न जानुपर्छ, अलिकति पनि मन अशान्ति नगरिकन मलाई बिदा गर्थ्यो उसले। र फेरि बनारसपछि ढाका पढ्न जाँदाखेरि पनि उसले हुँदैन जानै पर्छ, यो लडाइँले केही पनि गर्दैन होइन, पाकिस्तान र भारतको 65को लडाइँ थियो भनेर त्यस्तो नगरेको भएदेखि र त्यतिखेर आँसु झारेर नजाऊ मेरा पियारा भनेर मलाई त्यसरी रोकिदिएको भएदेखि सायद म विचलित हुन्थेँ होला होइन।
हजुर, त्यो बेलाको भनेपछि ठुलो हात एकअर्कालाई होइन, जीवनमा यो एउटा ठुलो एउटा तपाईँको,
एकदमै एकदमै ठुलो हात छ, एकदमै ठुलो हात छ। र म चाहन्छु कि एकजना श्रीमतीले होइन, अब अहिलेको परिस्थिति अर्कै खालको आएको छ, तर एकजना श्रीमतीले आफ्नो श्रीमानलाई जसरी टेवा दिएर, जसरी इन्करेज गरेर होइन एउटा स्थानमा पुर्याउन सक्छन्, त्यसमा चाहिँ अरूको हात चाहिँ म दोस्रो तेस्रो भनेर भन्छु। हुन त सबैको सहयोग चाहिन्छ, तर श्रीमतीको चाहिँ धेरै ठुलो हात हुन्छ।
र अहिलेको जमानामा त श्रीमतीलाई अगाडि बढाउनु पनि फेरि श्रीमानको उत्तिकै हात हुन्छ होइन,
दुइटै एकअर्काका रथका दुई पाङ्ग्रा भन्छन्, एकले अर्कालाई सघाउनुपर्छ।
अनि न जीवन चल्छ होइन। त्यस्तो साथ दिने सरलाज्यूको लागि लेखिदिएको सबभन्दा मनपर्ने डाक्टर साहबको गीत कुन छ?
सबभन्दा मनपर्ने लेखिदिएको भन्दा पनि नि के भयो भनेदेखि त्यतिखेर हाम्रो टेलिफोन हुँदैन थियो, मोबाइल थिएन, हगि खालि चिठीकै मात्रै भर थियो हगि।
उहाँलाई सम्झिएर एउटा चिठी आउँदा कस्तो हुन्थ्यो है,
अनि मेरै साथीहरू थिए ढाकाबाट, उनीहरू 6-6 महिना 3-3 महिनामा 3 दिनको छुट्टी भयो भने पनि 2 दिन अरू थपेर 5 दिनको लागि घर आउँथे। अनि म चाहिँ अलिकति मलाई सानैदेखि म एकदमै ब्रिलियन्ट पढाइमा होइन, तर मेरो कन्टिन्यू पढाइ हुन्थ्यो। अनि म चाहिँ छुट्टी नभइकन वर्ष दिनको जाँच नदिकन म आउँदिनँ थिएँ। आउँदाखेरि अनि एउटा चिठीमा त्यस्तो खालको अभिव्यक्ति थियो, अरूलाई चाहिँ आउनु मिल्ने, तपाईँलाई चाहिँ आउन पनि नसक्ने, होइन, सकिन्छ भने किन नआउने, किनभने मेरो जेठो छोरो भइसकेको थियो, म मुख पनि नहेरिकन म काठमाडौँ हुँदाखेरि ढाका गइरहेको थिएँ होइन।
नमिल जानुभयो हो।
अनि त्यतिखेर मैले एउटा भटियाली उहीँ बङ्गलादेशकै जुन अलिकति ट्युन टच गरेर त्यो लेखेको गानै मैले पठाइदिरहेको थिएँ चिठीमै लेखेर, माया मलाई थाहा छैन रे मलाई भन्छ त्यो पापीले उसको माया माया हो रे, मेरो माया माया होइन रे।
मेरो माया माया होइन रे।
त्यो गानाले खुबै चर्चा पायो।
त्यही त, खुसी लाग्छ।
र
तपाईँले त त्यहाँ बङ्गलादेशमा ढाकामा हुँदाखेरि रेडियोमा पनि बोल्नुभयो नि होइन?
मैले 7 वर्ष काम गरेँ, न्युज पढेँ, फिचरहरू लेखेँ, कमेन्ट्री पढेँ।
त्यही त होइन, न्युज पढ्नुभयो, ब्रोडकास्टिङ गर्नुहुन्थ्यो, अनुभव छ। नेपाल फर्केर जब एउटा स्त्री तथा प्रसुति रोग विशेषज्ञ भएपछि जुन फर्टिलिटीको क्षेत्रमा काम गर्नुभयो र जुन निसन्तान दम्पतिहरूको अनुहारमा एउटा खुसी ल्याउनको लागि जुन डाक्टर भोला रिजालले चाहिँ योगदान पुर्याउनु भयो होइन, कतिले त यहाँलाई के अरे सन्तानेश्वर महादेव भनेको नि सुनेको छु होइन।
यो
त्यसलाई फर्केर हेर्दाखेरि चाहिँ जीवनमा मैले के गरेँ जस्तो लाग्छ डाक्टर साहब?
ढाकामा मैले पढ्दाखेरि मेरो प्रोफेसर टिए चौधरीले मलाई एउटा प्रोजेक्ट दिएको थियो, यही निसन्तान इन्फर्टिलिटीको प्रोजेक्ट।
हजुर,
त्यो गर्दै जाँदा गर्दै जाँदाखेरि म त्यसमा यस्तो डुबेँ कि वास्तवमा संसारमा क्यान्सर भएर मऱ्यो भने बरु त्यो मरेर जान्छ, त्यतिखेर त बाँच्ने धेरै कम हुन्थे, त्यो घर परिवार बिग्रिँदैन थियो। तर निसन्तान भएर कुनै परिवार बसेको छ भनेदेखि त्यसमा मेलभन्दा पनि अझ फिमेल महिलाहरूले त नि त्यो पीडा खप्न त कुनै पनि हालतले सम्भवै छैन।
महिला,
त्यसको लागि यदि कसैले न कसैले यो दुःखलाई फेरि त्यो चाहिँ पैसा कमाउने रिवार्डिङ विषय पनि थिएन। अब अहिले आएर इनभिट्रो फर्टिलाइजेसनहरू भयो, पहिलो बच्चा ओममणि तामाङ मेरै हातबाट जन्मिने मौका पायो, त्यो बेग्लै भयो। तर त्यतिखेरको अवस्थामा चाहिँ हामीहरूले यति पनि थाहा थिएन हामीहरूलाई कि कति प्रतिशत महिलाहरू चाहिँ अथवा दम्पतिहरू बाँझा छन् भन्ने।
हजुर,
अनि काम गर्दै जाँदाखेरि नेपालमा चाहिँ झन्डै झन्डै विवाहित दम्पतिमा 15% बाँझा छन्। हेर्नुहोस् त, भनेको मतलब त यति ठुलो जनसङ्ख्यामा, बङ्गलादेशमा पनि त्यही थियो, अनि नेपालमा त्यो देखेपछि अनि मैले चाहिँ अठोट गरेँ र दार्चुलाको बिरामीहरू होइन, जब त्यो भेगको बिरामीहरू आएर 17 वर्ष 20 वर्षका बिरामीहरूले जब उनीहरूले बच्चा जन्माए, आज हेर्नुहोस् मेरो क्लिनिकमा सबैतिर हेर्दाखेरि त्यो जुन कालीकोट, दार्चुला, बझाङ छ नि, बैतडी, त्यो एरियाका यति बिरामीहरू आउनुहुन्छ कि मैले यदि मेरो अझै पनि मैले सकेँ भनेदेखि त्यो एरियामा एउटा इन्फर्टिलिटी सेन्टर हामीलाई एकदम, हुन त मलाई थाहा थियो यो सेती अञ्चलको हाम्रो डोटी त्यहाँ धेरै ठुलो सङ्ख्यामा निसन्तानहरू छन् होइन, तर आफूले गर्न सक्ने केही पनि थिएन त्यतिखेर।
त्यहाँसम्म पहुँच पुग्यो भनेदेखि सेवा धेरैलाई फाइदा हो।
हजुर, हामी मुगु गयौँ नि, मुगुको क्याम्पमा गयौँ। मुगुको पनि गमगढी होइन गम्थामा हामीले हाम्रो खड्गबहादुर शाहीको उसमा हामीहरू गयौँ, 7 दिनको क्याम्प गऱ्यौँ। मलाई लाग्छ त्यसमा मैले झन्डै 50% बिरामीहरू निसन्तानहरूलाई हेरेँ होला, त्यति ठुलो सङ्ख्यामा छ।
र एउटा समाजमा के छ भनेदेखि नि धेरैजसो त्यो दोष महिलामाथि जान्छ हाम्रो सोसाइटीमा।
त्यसकारण एक्ज्याक्टली
आज एउटा यति विशेषज्ञ डाक्टरले सबैलाई भनिदिनुहोस् कि यो महिलाको दोषले मात्र होइन, के कारणले हो?
होइन, यो त मैले त सधैँ मेरो त अब जीवनै त्यसैमा समर्पितै भइसक्यो।
त्यही त यहाँले भनिदिनुहोस्।
कुरो के हो भनेदेखि मैले यस्ता पनि महिलाहरू परिवार भेटेको छु जसमा 3 जना विवाह भइसक्यो, श्रीमानले 3टी स्वास्नी ल्याउनु भयो, तर श्रीमानको खराबी छ, श्रीमतीहरूमा केही पनि खराबी छैन। अनि चौथो बिहे गर्न आँट्दाखेरि अनि उहाँहरूले 3टै श्रीमती लिएर आउनुभयो होइन, यो बैतडीको कुरा हो होइन। अनि त्यसपछि मैले जब जाँच गर्न माने, श्रीमान त एकदम गममा परेर होइन मेरो ठिक छ यिनीहरूको हेर्नु नि भन्नु, एकदम दौरा सुरुवाल कोट लगाएको महाशय हुनुहुन्थ्यो।
हजुर,
अनि मैले भने माफ गर्नु होला, यो 50% पुरुषमा खराबी हुन्छ, 50% महिलामा खराबी हुन्छ होइन।
त्यस कारण 33 33 33 भन्छौँ, 33 यसमा, 33 यसमा, 33 दुइटैमा त्यस्तो खराबी जुन हामीले पत्ता लगाइसकिरहेछौँ, अहिले आएर तपाईँले चाहिँ त्यसको खराबी छ त्यसलाई हेर भनेर भन्न मिल्दैन। हेर्नुहोस्, त्यस कारण हामी सबैको जाँच गरौँ अनि जे आउँछ भनेर हामीले हेर्दाखेरि आखिरमा पुरुषमा खराबी देखियो। त्यस कारण हाम्रो यो समाजमा कस्तो छ भनेदेखि नि पुरुषले वास्तवमै, अब म पनि पुरुष भएको हुनाले गर्दाखेरि म चाहिँ सबैलाई हात जोडेरै म के भन्थेँ भनेदेखि त्यसो नगर्नुहोस्, खराबी पहिले पत्ता लगाउँ अनि त ट्रिटमेन्ट भन्ने कुरो त एकदमै सजिलो हुन्छ भने।
भन्दा कमजोरी भनौँ न, खराबी भन्दा पनि
कमजोरी चाहिँ पुरुषमा पनि बराबर, महिलामा पनि बराबर हुन्छ।
बराबर हुन्छ, महिलालाई मात्रै दोष दिने कुरा छैन।
र फेरि अर्को एउटा, हजुर, एउटा अर्को कुरो चाहिँ छोरी छोरी पारा आउँछन् अनि छोरा भएनन् भनेर श्रीमतीलाई गाली गर्छन्।
हजुर
अनि मैले भनिदिन्छु उनीहरूलाई, हेर्नुहोस् सबै चिज गाली गर्नुहोस्, छोराछोरीको बारेमा श्रीमतीलाई कहिले गाली नगर्नुहोस्, किनभने त्यो छोराछोरी छुट्याउने चाहिँ तपाईँको काम हो।
हजुर,
तपाईँको वीर्यमा जति पनि शुक्रकीटहरू हुन्छ त्यसमा एक्स र वाई क्रोमोजोमहरू हुन्छ, त्यसले गर्दा फर्टिलाइजेसन हुने हो।
क्रोमोसोम,
त्यस कारण श्रीमतीलाई एक शब्द पनि नभन्नुहोस् तपाईँहरू भनेपछि अनि हो र यसले गर्दा भएको होइन भन्छ, यस्ता यस्ता कुराहरू आउँछन् क्या।
त्यही त। त्यो अब यहाँले यति भनिदिनु पनि धेरैको लागि यो एउटा चाहिँ हैन सन्देश हुन सक्छ।
दुईटा कुरा, श्रीमान विदेशमा जाने, त्यहाँ गएर जति पनि इन्फेक्सनहरू छ त्यो सारेर ल्याउने होइन, अनि आएर श्रीमतीलाई पनि त्यही रोग हुने एउटा कारण त्यो छ होइन।
हजुर
त्यसकारण यो जति पनि बाहिर जाने पुरुषहरूबाटै श्रीमती सङ्क्रमित भएका छन्, एउटा कुरो। दोस्रो कुरो चाहिँ हाम्रो देशमा यो खैनी, चुरोट, जर्दा, सुर्ती, पानपराग, गुटखा यस्ता यस्ता खाने चिजहरू छन् नि, त्यसले गर्दाखेरि पुरुषहरूलाई एकदमै उनीहरूको प्रजनन शक्तिमा एकदमै ह्रास आइसकेको छ।
हजुर,
त्यस कारण त्यो चिज हामीले सबैलाई भन्नुपर्छ होइन। र तेस्रो कुरो चाहिँ हामीले के भन्नुपर्छ भनेदेखि जेसुकै भएको होस्, आज नेपालमा कसैले पनि निसन्तान भएर मर्नु पर्दैन र जाँच गरिसकेपछि अनि पत्ता लाग्छ, एकदम सबै चिजको उपचार हुन्छ।
उपचार हुन सक्छ। एउटा कुरा डाक्टर साहब, यत्रो स्त्री तथा प्रसुति रोग विशेषज्ञ हुनुभयो, यहाँलाई कहिले एउटा छोरी भइदियोस् भन्ने चाहना चाहिँ भएन? तिनवटा छोरा भए।
होइन, दुईटा छोरापछि हाम्रो चाहना चाहिँ छोरी नै होस् है भन्ने थियो।
हजुर, त्यही
र अब म त आफै एउटा महिला रोग विशेषज्ञ भएर पनि मेरा बुहारीहरू छन् तिनटी, त्यो बुहारीहरूलाई नै मैले छोरीकै रूपमा हेर्छु।
त्यही त। हजुर,
र एउटा इन्ट्रेस्टिङ कुरा म सुनाइदिउँ, मैले पहिले एउटा लक्ष्मी पूजा भन्ने चलचित्र सुरुको होइन, सुरुको त्यो पनि नारी प्रधान थियो।
फिल्म पनि कतिवटा बनाउनु भइसक्यो। हजुर,
मैले साथी भन्ने चलचित्र बनाएँ, त्यो पनि यही निसन्तानहरूकै बारेमा थियो। र अर्को सबभन्दा इम्पोर्टेन्ट त छोरी बुहारी, बुहारीलाई पनि एउटा छोरी जस्तै गरेर उसैलाई पढाएर अझ ब्रटअप गरेर जो श्रीमानले बिहे गरेपछि मुख पनि नहेरिकन गएको बुहारीलाई फेरि उसलाई पढाएर त्यसरी त्यो तारतम्य मिलाएर मैले रियलाइज गराएको।
एउटा यो सबै धेरैमा लागु हुन्छ यो, खास गरी मतलब सहरमा बसोबास गर्ने मानिसहरूको लागि हैन। अब डाक्टर साहबले नाम पनि कमाउनु भयो, दाम पनि कमाउनु भयो, हर चिज भयो, अहिले 72-73 वर्ष हुनुहुन्छ हैन, भर्खर अपरेसन पनि सामान्य हिपको ढाडको हैन पनि भयो हैन, तिनवटा छोरा सब विदेशमा छन्।
हजुर, मेरो ढाडको अपरेसन
कहिलेकाहीँ छेउमै भइदेऊन् र मलाई परेको बेला पानी खुवाइदेऊन् अथवा लट्ठी टेकाइदेऊन् भन्ने अरू पिताहरूलाई जस्तो डाक्टर भोला रिजाललाई लाग्छ कि लाग्दैन?
कसलाई नलाग्दो होला र होइन, तर जुन परिवेशमा देश छोडेर मेरा छोराहरूलाई मैले नै एक किसिमले इन्करेज गर्नु पर्यो बाहिर जान, बाहिर गयो भने उनीहरू सुरक्षित हुन्छन् भनेर मात्रै हो होइन।
हजुर
र आज पनि हामीहरू भन्छौँ कि यदि ती सन्तानहरू सँगै बसेर ढिँडो रोटो जे भए पनि खायौँ भनेदेखि त्योभन्दा राम्रो त के हो र। तर अब कस्तो हुँदो रहेछ भनेदेखि उनीहरूको पढाइ, उनीहरूको ब्रटअप बच्चा बच्चीहरूको त्यसले गर्दाखेरि अहिले तिनटै छोराछोरीहरू आउन सक्ने अवस्था नभए पनि होइन, म त अहिले भर्खर आलोकश्रीले एउटा गीत कम्पोज गर्दै हुनुहुन्छ भर्खर कि अब कोही देश छोडी परदेश नजाऊ, गएका छौ जति पनि चाँडै फर्किआऊ।
हजुर, म आउँदैछु त्यसै।
होइन। त्यसकारण
र त्यो भनाइ आफ्ना सन्तानमा नि लागू हुन्छ।
एकदमै मेरो त एकदमै लागु हुन्छ र म कुरा गर्दाखेरि पनि त्यसरी नै गर्छु।
हजुर, के अरे यो एउटा समाजमा अहिले व्याप्त धेरैको मुखबाट सुनिरहेको कुरा कि छोरा यहाँ छ, छोरी यहाँ छ, हामी एक्लै छौँ भनेर गीत पनि लेख्नुभयो नि बुढेसकालमा के अरे माया सहारा चाहिन्छ।
हजुर हजुर। अब त्यो हामीहरू सरला र म मुक्तिनाथ जानु पर्यो हो।
ल लास्ट त्यही गीतबाट, हजुर त्यही गीतबाट एन्डिङ गरौँ डाक्टर साहब, हाम्रो समय सिद्धियो, अब के गर्ने।
अनि त्यहाँ जाँदाखेरि त्यो मेरो मुक्तिनाथमा चाहिँ स्वामीजीको सङ्कल्पको अस्पताल चल्दैछ। त्यसमा अलिकति थोरै त्यहाँको स्थानीयहरूले तपाईँ आएर यो समस्या समाधान गरिदिनुहोस् भनेर भने दुवैजना गयौँ। अनि त्यो मुक्तिनाथको ठिक्क पुग्ने बेलाको सिँढीमा म उसलाई हात म पनि बिरामी, ऊ पनि बिरामी, तर मभन्दा ऊ ज्यादा बिरामी थियो।
हजुर,
अनि म हात समातेर तान्दै थिएँ। अनि पछि होटलमा फर्केर आयौँ। अनि त्यतिखेरै मैले त्यो फोटो देख्ने बित्तिकै उमेर ढल्दै जाँदा झनै माया बढ्दो रहेछ, यस्तै बेला एक अर्काको साथ चाहिँदो रहेछ भन्ने जुन गीत लेखे रामकृष्ण ढकालले गाएका छन्, वसुन्धरा भूषाल र मदन दासले beautifully they have acted.
र मदन दासजीले एक्टिङ गर्नुभएको छ, beautifully Made.
र सबैको जीवनमा त्यही हो, खोइ खोइ तिर्खा लाग्यो भन्ने बानी पर्दो रहेछ, सिरानीको पानी पनि टाढा लाग्दो रहेछ भनेर।
हस् डाक्टर साहब, हामी आशा गरौँ है यहाँको जीवनमा अझ अझ निसन्तान होइन दम्पतिहरूले चाहिँ सुख पाउन् यहाँको होइन सेवाबाट र यहाँको साथ सहयोगबाट र यहाँको साहित्य सङ्गीतप्रतिको यो लगाव, फिल्म बनाउन होस्, गीत लेख्न होस्, गाउन होस्, जसरी होस् जीवनमा रमाएर अघि बढ्ने यो यहाँको जीवनबाट धेरैलाई प्रेरणा मिलोस्। हामी सबैको यहाँको दीर्घ जीवनको लागि फेरि एकपटक शुभकामना।
मेरो तर्फबाट पनि धेरै धन्यवाद छ, आज यसरी बोलाएर आफ्ना कुराहरू राख्ने मौका दिनुभयो। अलिकति सेन्टिमेन्टल पनि भइयो होला।
भयो,
र म अरूलाई पनि अहिले एउटा गीत बिपी वाग्लेले गाएको गीत पनि रिलिज भएको छ अहिले, म छहारी हुँ तिम्रो ठुटो रुख होइन, म उज्यालो किरण हुँ कालो रात होइन भन्ने, त्यो एउटा बाबुलाई चाहिँ वृद्धाश्रममा लगेर छोड्दाखेरि को अवस्थाको गीतहरू। त्यसकारण म चाहन्छु जति पनि बाहिर गएका छन् छोराछोरीहरू देशैमा रमाउन्, देशको परिस्थिति राम्रो होस् र तपाईँको यो कार्यक्रमले यही नै सन्देश दिएको पनि छ। र निसन्तानको लागि जति मेरो तर्फबाट हुनसक्छ मेरो एकदम सधैँ त्यही नै म सेवामा तल्लीन रहने प्रण गर्दै तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
खुसी लाग्यो। नमस्कार।
धन्यवाद।